ल सर, देशभरि पानी परेको छ, भक्तपुरमा पनि हनुमन्ते खोला लगायत विभिन्न क्षेत्रमा डुबान भइरहेको छ होइन? रेडक्रस कर्मी के गर्दैछ सर?
अब हामी अहिले चाहिँ सुरुको अवस्थामा भन्नुपर्दाखेरि जति पनि हाम्रो उपशाखा छ, उपशाखासँग कोअर्डिनेट गरेर आफ्नो आफ्नो ठाउँमा बाढी पहिरोको अवस्था के छ त्यो जिल्लालाई सूचना गर्नुहोस् र सूचना अनुसारको काहीँ पहिरो परेको छ भने हामीले गर्न सक्ने त्यो जुन मिटिगेसनको लागि चाहिँ भनेर तिरपाल वा चाहिँ प्लास्टिक भनेर हामीले उपलब्ध पनि गराइसक्यौँ र अब त्यो भोलिबाट चाहिँ धेरै ठाउँमा चाहिँ राख्दै पनि जान्छौँ भने अब बाढीको सवालमा भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हामीले अहिले भक्तपुरमा त्यो बाढीले किसानहरूको चाहिँ धेरैको खेती चाहिँ नष्ट नै गरेको छ र हामीले गर्न सक्ने हाम्रो क्षमताभन्दा अलिकति फरक छ त्यो, तैपनि के अवस्था छ भनेर हामी अहिले चाहिँ स्थलगतमा चाहिँ उपसभापतिज्यू, मन्त्रीज्यू, म आफै चाहिँ यसमा चाहिँ आज हिँडेका छौँ। हेरौँ, पहिरोले चाहिँ अलिकति बढी धेरै अब चाहिँ यो नयाँ बाटोहरू खनेको, प्लानिङहरू गरेको, प्लटिङहरू गरेको कारणले गर्दाखेरि केही ठाउँमा चाहिँ पहिरोहरूको समस्या चाहिँ पक्कै पनि अहिलेसम्मको चाहिँ हामीलाई आएको चाहिँ उपशाखाका सभापति र चाहिँ स्वयंसेवकहरूले दिएको चाहिँ नि सूचना अनुसार धेरै ठाउँमा चाहिँ यो खालको दुःख हुन्छ कि भन्ने छ।
हजुर, विशेष गरेर श्रावण भदौमा झरीमा होइन बढी चाहिँ जोखिम हुन्थ्यो भन्छन्, अहिले त असारमै त्यो विपदहरू देखियो है।
स्वाभाविक यो बर्खा लागिसके पछाडि असारदेखि भाद्रको अन्तिम या असोजको पहिलो हप्तासम्म त जोखिम नै हो, बर्खा नै हो।
हजुर।
अब यो साल सामान्यतया पोहोर परारको भन्दा पनि 35 देखि 45% बढी चाहिँ बर्खा हुन सक्ने सम्भावना भनेर जुन प्रक्षेपण गरेको छ, त्यो कारणले गर्दा कतै त्यसैको चाहिँ यो सङ्केत पनि हो कि सुरुवातमै चाहिँ आजको चाहिँ सुरुवातमै यत्रो ठुलो पानी अविरल वर्षा चाहिँ हिजो रातिदेखि परे परे छ, त्यो सङ्केत पनि हुनसक्छ।
हजुर, अब जहाँ विपद त्यहाँ रेडक्रस भन्ने चलन छ होइन? यो विपदको घडीमा रेडक्रसले त्यही त्रिपाल मात्रै दिएर उद्धार कार्य राहत दिने काम गर्छ कि अन्य थप कार्यक्रमहरू छन्?
अनि आवश्यक चिजहरू जस्तो बस्ती नै डुबानमा छ भने त्यहाँ औषधि मूलोहरू लगायत त्यहाँ वन्डी ओछ्याउने कुराहरू, पकाउने भाँडाहरू पुर्याएको छ भने ती पनि दिन्छन् भने काहीँ कतैलाई चाहिँ के भन्छ खानेकुराहरू छैन भने चामल, दाल, तेल, नुनहरूको पनि व्यवस्था जुन विगतको सालमा पनि हामीले चाहिँ नि जडीबुटीमा चाहिँ 70-80 घरलाई चाहिँ हामीले गरेका थियौँ। यो साल त्यो खालको चाहिँ एसेसमेन्टमा निस्किया छैन, आवश्यक छैन। र पनि अस्ति हामी विपद व्यवस्थापनको बैठकमा चाहिँ सिडिओ साहबको चाहिँ अध्यक्षतामा बैठक बस्दा सिडिओ साहबले यो खाद्यान्नको लागि चाहिँ नि भनेर सिधै उद्योग वाणिज्य सङ्घको लागि चाहिँ नि उहाँले अनुरोध गरिदिइसक्नु भएको छ। त्यसले गर्दा केही सहज हुन्छ, अन्यथा अन्य सङ्घ संस्था नभए रेडक्रस सधैँ नै यसको लागि पनि तयारी छ।
हजुर, अब पानी पर्ने सम्भावना देख्ने बित्तिकै विपद निम्तिन्छ भनेर चाहिँ जहाँ जहाँ विपद हुनसक्छ त्यहाँका समुदायलाई सचेतना दिने चलन छ नि होइन? अब जिल्लाको सन्दर्भमा कहाँ छ विपद?
हामीले अहिले होइन यो विपद भन्नाले कहाँ छ भन्दाखेरि जति पनि यो अलिअलि डाँडो भएको ठाउँमा केही पहिरोहरूको चाहिँ सम्भावना ऊ छ, अनि त्यो पानी अविरलको कारणले गर्दाखेरि डुबान, अब अहिले यो हनुमन्तेले चाहिँ डुबान गरेर 12 स्थानसम्म कृषियोग्य जमिन चाहिँ डुबान भएको छ। उता चाहिँ जडीबुटीको चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ नि कतै बस्ती नै चाहिँ डुबानमा पर्छ कि भन्ने डर छ। चाङ्गुको उतापट्टि कुइखेल गाउँको त्यो जुन बनराको खोलाकोले चाहिँ गाउँै कटान गर्छ कि भन्ने डर छ। उता बालकोटको खोलाले पनि कतै त्यो तलको त्यो तल्लो एरिया चाहिँ डुबान हुन्छ कि भन्ने खालका कुराहरू छन्। यस्तै हो डुबानको केस भने। अब पहिरो भनेको त नर्मली चाहिँ तपाईँ भन्नुपर्दाखेरि चाङ्गु, झौखेल, त्यो छालिङ, नगरकोट, सुडाल, बागेश्वरी, ताथली लगायत यहाँ नङखेल, नलिनचोक र दधिकोटहरू गुन्डुमा चाहिँ बढी चाहिँ नि पहिरोको
पहाडी क्षेत्रमा बाढी पहिरोको समस्या छ।
सम्भावना चाहिँ बढी छ।
हजुर, अब राडी राडीमा चाहिँ केही सुधार भयो, तटबन्धहरू बनाए होइन, त्योसँगै ढलको व्यवस्थापन गरियो, त्यहाँ अलिकति पहिलाको तुलनामा जोखिम कम भयो भन्छन्। त्यो हिसाबले यो हनुमन्ते खोला, खासाकुसुम खोला जहाँ जहाँ चाहिँ यो बाढी पहिरोको डुबानको समस्या छ नि, त्यो क्षेत्रमा विशेष योजना ल्याउनु पर्ने कुरामा सम्बन्धित निकायको ध्यान आकर्षित गर्न नपुगे हो कि कसो?
अब स्वाभाविक रूपमा सरकारले पनि आफ्नो क्रमागत योजनामा राखेकै होला। किन भन्नु होला भने अहिले केही ठाउँमा चाहिँ नि तटबन्धहरू बनेका, केही ठाउँमा चाहिँ नि दुईतिर चाहिँ नि खोलाको दुवैतिर चाहिँ नि हिँड्ने बाटोहरू बनाएको कारणले गर्दाखेरि त्यो वाल माथि माथिसम्म गर्दाखेरि बाढीहरू चाहिँ नि रोकिएको पनि छ भने अब बिस्तारै सायद यो भक्तपुर सानो जिल्ला पनि छ, सानो ठाउँ पनि छ भनेपछि विकास गर्न धेरै टाढा र गाह्रो पनि छैन। त्यो भएर अब बाँकीमा चाहिँ अबको चाहिँ नि योजनामा पक्कै पनि पार्नु भएको होला, नगरपालिकाले पनि त्यतिकै इनिसिएसन लिनुभएको नै होला र सँगसँगै सङ्घ र प्रदेशका सरकारहरूले पनि गर्नु नै हुनेछ भन्ने लाग्छ।
हजुर हजुर, अब विपद म्यापिङ गर्ने चलन छ होइन? अब खोला नाला नदीहरूको चाहिँ आफ्नै प्राकृतिक बहावलाई नरोकिकन चाहिँ त्यसको पनि खोलाहरू फराकिलो बनाउन सक्यो भनेदेखि त्यस्तो डुबानहरू हुँदैन भन्ने चलन छ नि।
त्यो विषयमा सरकार र निकायको ध्यान आकर्षित गर्ने कसरी त?
अब यसको लागि त चाहिँ सरकारवाला पक्षले, नगरपालिकाले, जिल्ला प्रशासनले सूचना प्रसारण गरेर खोलाको मापदण्ड कति हो, त्यो मापदण्डलाई चाहिँ के भन्छ भने मध्यनजर गरेर चाहिँ त्यो खोलालाई चाहिँ साइजमा राख्ने हो भने यो डुबानको समस्या चाहिँ हुँदैन।
हजुर, त्यही त अहिले जुन त्यस्तो पूर्वाधार नबन्दाखेरि डुबानको समस्या जोखिम बढिरहेको छ, बहाव बढिरहेको छ होइन। अब यहाँले अघि भने जस्तै डाँडाकाँडा क्षेत्रमा बाटोघाटो बनाउँदाखेरि विभिन्न प्लटिङहरू गर्दाखेरि डोजर चलाउँदाखेरिको परिणाम अहिले धमिलो पानी आइरहेको छ, जसको कारणले यो खोला नालाहरू चाहिँ यो गेरगानले भरिएको छ, त्यही कारणले पनि जोखिम बढेको हो नि होइन?
पानीको मात्रा चाहिँ खोलामा आएको छैन, यहाँ फोहोरको मात्राहरू पनि छन्। त्यसबाट चाहिँ जुन अब पहिरोबाट आउने चाहिँ के भन्छ भने लेदोको पनि भयो, सँगसँगै प्लटिङ चाहिँ अव्यवस्थित प्लटिङबाट आउँदाखेरि बगाएका चाहिँ माटोहरू पनि छन्। धन्न खोलाले चाहिँ धानेको छ। यी सबै चिजलाई चाहिँ कति धानोस्, जब खोलाको पानीको मात्रा हुने हो भने त्यसलाई वहन पनि गर्न सक्ला। किनभने धेरै अगाडि त चाहिँ के भन्छ भने यो डुबान त ज्यादै कम सम्भावना थाहा हुन्थ्यो नि त हामीलाई, तर पछिल्लो सालबाट हेर्नुहोस् चाहिँ वर्षै साल चाहिँ नि डुबान र काहीँ न काहीँ बिगारेको चाहिँ रेकर्डहरू छ। त्यो कारण त्यो भइदिएको कारण मात्र पानीको मात्रा नभइकन चाहिँ अव्यवस्थित धेरै चिजको चाहिँ नि जुन कुराहरू सायद गर्न खोज्दाखेरि पनि केही चिजहरू अव्यवस्थित भयो होला नेतृत्वको हिसाबमा।
हजुर।
तर पनि अब यो चिजमा अब यो फोहोरहरू, माटोहरू लगायत सबै चिजहरू र सँगसँगै चाहिँ यो के भन्छ भने खोलाको साइज पनि पहिलाको भन्दा केही घटेको अर्थात् चाहिँ नि मिचिएको जस्तो कारणले गर्दाखेरि यो बस्तीतिर र चाहिँ खेतीयोग्य जमिनतिर चाहिँ स्वाभाविक रूपमा बाढी छिरेको चाहिँ हुनसक्छ।
खोलाको साइज घट्यो, त्यो सँगै चाहिँ बालुवा पानीले के माटोले चाहिँ भरियो होइन। पहिला चाहिँ गहिराइमा बगिन्थ्यो खोलाहरू, अहिले चाहिँ माथि माथि सतहमा मात्रै बग्न थाल्यो। यो विषयमा अब गहन रूपमा अध्ययन गर्ने अथवा सरकार निकाय कुन कुन पर्छ?
यसको लागि चाहिँ जिल्ला प्रशासनले यसको इनिसिएसन लिएकै छ। विपद व्यवस्थापनले नगरपालिकाहरूलाई बोलाएर यो खोलाहरू बेला बेलामा सफा गर्न लगाउनै भएको छ र नगरपालिकाले पनि यसलाई चाहिँ बेला बेलामा चाहिँ डोजर लगाएर पनि सफा गरिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि केही चाहिँ तल्लो भागमा चाहिँ न्यून क्षति भएको चाहिँ देखिन्छ। त्यो कारणले गर्दा यसमा चाहिँ के भन्छ भने सरकारवाला भनेको सबभन्दा पहिला चाहिँ हाम्रो भक्तपुरमा भएको चाहिँ चारवटै नगरपालिका हुन्। चारवटै नगरपालिकामा चाहिँ नि खोलाहरूले छोएको चाहिँ भागहरू छ। नगरपालिकाले राम्रो इनिसिएसन लिइदियो भने खासै यसको लागि चाहिँ धेरै ठुलो डर पनि नहुन सक्छ। अब
हजुर, अब विपदहरू निम्तिन सक्छ, पानी बढी पर्न सक्छ भन्ने कुराको आकलन त गरेको छ। त्यो अनुसारको अब सरकार निकायले चाहिँ विपद परेपछि उद्धार गर्ने, राहत वितरण गर्ने भन्दा विपद न्यूनीकरणतिर ध्यान दिनुपर्छ भन्ने कुरामा अहिले ध्यान आकर्षित हुन सक्यो कि सकेन?
होइन, यो ध्यान आकर्षण त लगभग लगभग यसको तयारी त बेला बेलामा जिल्ला प्रशासनबाट भइ नै राखेको छ र सबै सरकारवालाहरू पनि यसको लागि चाहिँ तयारी अवस्थामा नै छन्। पर्दा साथै हामीले गर्नुपर्ने गतिविधि के के हो भनेर, हामीसँग भएको क्षमता के के हो भनेर सबैले आफ्नो क्षमता चाहिँ जिल्ला प्रशासनमा चाहिँ विपद व्यवस्थापनको बैठकमा दिएकै छन्। यदि त्यो पऱ्यो भने त्यो क्षमता अनुसारको चाहिँ सबै चाहिँ नि भोलिन्टियर सङ्घ संस्थाहरू भए, आर्मी, प्रहरी, सशस्त्र लगायत चाहिँ के भन्छ नगरपालिकाका चाहिँ भोलिन्टियरहरू हुनुहुन्छ, नगरपालिकाका चाहिँ नगर प्रहरीहरू हुनुहुन्छ, सबै चाहिँ के भन्छ भने उत्रिनको लागि तयार नै छन् र चाहिँ सकभर चाहिँ उत्रिन पनि नपरोस्, यो विपदै नआओस्।
हजुर हजुर
तर पनि के भन्छ भने बर्खा हो, सबै चिजलाई चाहिँ मध्यनजर गरेर रेडी अवस्थामा चाहिँ बस्नुपर्छ।
हजुर। हरेक विपदसँग कुरा गर्दाखेरि पूर्व तयारीको कुरा जोडिन्छ होइन। अब अहिले पूर्व तयारी के केमा गर्ने के छ?
अब पूर्व तयारी भनेको विपदमा चाहिँ हामीले धेरै चिजलाई चाहिँ ध्यान दिनुपर्छ। बाढीको लागि गर्नुपर्ने के के हुन्, त्यसपछि आएर चाहिँ त्यो बाढीले निम्ताउने कुराहरू, स्वास्थ्यमा के के असर पर्छ, झाडा पखालाहरूको कुरा होला, खानेपानी शुद्ध खानेपानीका कुराहरू होलान्। त्यस्तै चाहिँ नि के भन्छ भने सुकुम्बासी बस्ती चाहिँ पुर्यो भनेदेखि त्यहाँ चाहिँ के भन्छ भने अन्न खानेकुराहरूको चाहिँ कुराहरू होलान् होइन। त्यस्तै चाहिँ नि खेतीपातीहरूलाई चाहिँ डुबान हुँदाखेरि चाहिँ त्यो खेतीपातीलाई चाहिँ के भन्छ संरक्षणका कुराहरू होलान्। पहिरोहरूको लागि हो भन्दाखेरि चाहिँ त्यो पहिरोहरूको लागि चाहिँ आवश्यक पर्ने चाहिँ तिरपाल, त्यस्तै चाहिँ तपाईँको चाहिँ बाँसले चाहिँ साटाहरू राख्नेका कुराहरू, त्यस्तै प्लास्टिकहरू किन नहोलान्, यस्ता खालका कुराहरूलाई चाहिँ त्यो के भन्छ भने पूर्व तयारीको हिसाबमा चाहिँ जोहो गरेर चाहिँ राखेकै हुन्छ नि।
हजुर, त्यसो भन्दा हरेक विपदमा रेडक्रसको मात्रै भूमिका हुन्छ कि अहिले त वडा वडामा नगर स्तरमा पनि विपद व्यवस्थापन समितिहरू बनेको छ होइन, कतिको क्रियाशील हुन सक्यो?
अहिले सबै नै क्रियाशील छन्। नगरपालिकाले आफ्नो विपद व्यवस्थापन समितिमा प्रत्येक वडामा छ, वडाहरूको चाहिँ व्यवस्था अन्तर्गत सबै नै क्रियाशील नै छन्, देखिन्छ। अहिले पनि यस्तो भयो भने यसो गर्न सकिन्छ भनेर उहाँहरू लागेको देखिन्छ, राम्रै।
अब कहीँ कतै विपद पऱ्यो भनेदेखि अब कति समयभित्र उद्धार गर्न सकिन्छ, राहत दिन सकिन्छ, उहाँहरूलाई पुनर्स्थापना गर्ने योजनाहरू?
अब पुनर्स्थापनाको हकमा त भक्तपुरमा खासै त्यति गाह्रो नपर्ला, किनभने धेरै खुल्ला क्षेत्रहरू पनि छन् र त्यसको तयारीहरू रेडक्रसले आफूले पनि गरेकै छ। चाहिँ के भन्छ सामग्रीहरूको पनि। राहतको सवालमा भन्नुपर्दाखेरि कस्तो खालको विपद र कस्तो खालको उहाँलाई आवश्यकता हो त्यसलाई चाहिँ के भन्छ भने एसेसमेन्ट गरेर लेखाजोखा गरेर छिटोभन्दा छिटो दिनको लागि चाहिँ तयारी चाहिँ सबै चिज हुनुपर्छ। जस्तो रेड क्रसले दिने भनेको गैर खाद्य सामग्री भए हामीले तत्काल दिन सक्छौँ भने अब यस्तै उद्योग वाणिज्य सङ्घले चाहिँ खाद्यान्न कति बेलाभित्रमा चाहिँ दिने होइन। त्यस्तै चाहिँ के भन्छ भने स्वास्थ्यले चाहिँ औषधिहरू चाहिँ जुन पानीको चाहिँ निर्बलीकरण गर्ने, पानी शुद्धिकरणको लागि दिने औषधिहरू लगायत अन्य चिजहरू कति बेलाभित्रमा दिने भन्ने खालका कुराहरू चाहिँ लगभग सकिन्छ र सबै तयारीमा छ भन्ने खालको चाहिँ बैठकमा चाहिँ आएको छ र त्यो सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास लिनुपर्छ।
ए, अहिले बैठकहरू भइरहेको छ, निर्णयहरू के छन्?
अब बैठकमा चाहिँ यो सकभर विपदमा चाहिँ सबैजना चाहिँ अलर्ट हौँ र सम्पूर्ण चाहिँ के भन्छ भने जस्तो सञ्चारकर्मीले पनि आफ्नो सञ्चारमा चाहिँ सञ्चार माध्यमबाट चाहिँ यो विपदजन्य ठाउँहरूमा चाहिँ अलिकति अलर्ट हुनु भन्ने खालकाहरू उहाँहरूले प्रसारण गर्नुभएको छ भने हामीले पनि विभिन्न ठाउँमा चाहिँ माइकिङ गरेका छौँ। हाम्रा भोलिन्टियरहरूलाई चाहिँ के भन्छ भने ल है तयारीको लागि भनेर चाहिँ गरेका छौँ र केही नभए पनि त्यहाँको अवस्थाको सूचना छिटोभन्दा छिटो जिल्ला शाखामा दिनुहोस् है भन्ने खालका कुराहरू गरेका छौँ भने अन्यहरूको पनि आफ्नो आफ्नो सूचनाको संयन्त्र हुन्छ नै र यो सम्पूर्ण सूचना भनेको सिडिओ कार्यालयमा पुग्छ सबैको।
हजुर, त्यसो भए अहिले टोल टोलमा, नगर स्तरमा, जिल्ला स्तरमा होइन, यहाँ जस्तै भोलिन्टियरहरू भनौँ, स्वयंसेवक भनौँ, उद्धारकर्ताहरू भनौँ, कति छन्?
अब यस्तो कति छन् भन्दा पनि रेड क्रसले 38वटा वडामा चाहिँ दुई दुईजनाको दरले चाहिँ हामीले चाहिँ यो विपदमा चाहिँ केही पऱ्यो भने तपाईँहरूलाई सम्पर्क गर्छौँ है भनेर फोकल पर्सन चाहिँ हामीले प्रत्येक उपशाखाबाट दुई दुईजना चाहिँ जिल्ला प्रशासनमा नाम दिएका छौँ र हाम्रो रेड क्रसको केन्द्रमा पनि दिएका छौँ र जिल्लामा पनि छ। त्यो अनुसारको हामी रेडी अवस्थामा छौँ भने वडाहरूको पनि आफ्नो विपद व्यवस्थापन अन्तर्गतको चाहिँ समिति छ, त्यो अन्तर्गत उहाँहरू पनि रेडी हुनुहुन्छ भने आर्मी पुलिस सशस्त्रहरू भनेको त सधैँ नै रेडी अवस्थामै हुनुहुन्छ।
कहीँ कतै त्यस्तो विपद आइपऱ्यो भनेदेखि पक्कै पनि यहाँलाई सम्झिन्छन् होइन, सर्वसाधारणले कसलाई कहाँ भन्ने हो?
हजुर, के को लागि?
केही विपद परिहाल्यो भनेदेखि उद्धारका लागि होइन, राहतका लागि भनेर चाहिँ कहाँ सम्पर्क गर्ने हो?
होइन, विपद परिहाल्यो भने त त्यही म अघि भने नि, हामीसँग हाम्रो सबै वडामा भएका स्वयंसेवकहरूले फलानु ठाउँमा यस्तो खालको चाहिँ विपद पऱ्यो भन्नुहुन्छ, हामी त्यो ठाउँमा चाहिँ हाम्रै उपशाखा मार्फत चाहिँ राहत रेड क्रसले गर्नुपर्ने राहत तत्काल उपलब्ध गराइहाल्छौँ र अन्य सङ्घ संस्थाहरूले गर्नुपर्ने खालका उहाँहरूको चाहिँ नि आफ्नो क्षमता अनुसारको गर्नु छ भने उहाँहरूले पनि त्यो गर्नुहुन्छ होला।
अब आजको कुराकानीमा यति बेला अविरल पानी परिरहेको छ होइन, यसै गरी पानी परिरह्यो भनेदेखि थप जोखिम हुनसक्छ भन्ने सन्दर्भमा के छ आग्रह?
अब यो मुख्यतया चाहिँ आग्रह भनेको जति पनि खोला नालाका चाहिँ नजिक बस्ती भएकाहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला। राति जुनसुकै समय पनि त्यो खालका चाहिँ अवस्था नआउला भन्न सकिँदैन भनेदेखि जहाँ पहिरोको जोखिम छ भने आफू पनि सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण अहिले हालको लागि चाहिँ केही अल्पकालीन अवस्थामा भए पनि गरिदिनुको लागि अनुरोध गर्छु।
हजुर,
र सँगसँगै जसले जहाँबाट देखिन्छ विपदको अवस्था देखिन्छ भने कृपया विपदमा काम गर्ने सङ्घ संस्थाहरू आर्मी, पुलिस, सशस्त्र, जिल्ला प्रशासन, नगरपालिका, रेड क्रस लगायतका सङ्घ संस्थाहरूलाई चाहिँ खबर गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ल यो जानकारीको लागि धन्यवाद सर।
धन्यवाद सर, नमस्कार।
ल धर्मराज सर, अब के छ तपाईँको अनुभूति यहाँ स्थलगत रूपमा पुग्नु हुँदाखेरि होइन, कस्तो देखिएको छ?
रुद्र, म अहिले सिद्धि तपाईँ कहाँ?
यो निरन्तर वर्षा रहि नै रहिरहेको छ र हामीले बिहानदेखि नै नेपाल रेडक्रस सोसाइटी वा जो हामी जाँदाखेरि जुन यो खोलाको क्षेत्रमा जुन बसोबास गर्नुभएको छ उहाँहरू अलि जोखिममा रहनुभएको हामीले पाएका छौँ र हामीलाई उहाँले हिजो नै हामीले माइकिङ मार्फत हामीले रेडक्रसले यो खोलाको क्षेत्रलाई माइकिङ गरेर सम्भावित जोखिमबाट तपाईँहरू सचेत रहनुहोला भनेर हामीले अनुरोध गरेका छौँ र त्यसको बाबत पनि उहाँहरूले केही अलि आफ्नो डुबानको क्षेत्रमा भएको घरबाट आफू सुरक्षित ठाउँमा सर्नुभएको हामीले पाएका छौँ र बिहानदेखि हामी गएको हिसाबले चाहिँ अब 1-2 घन्टा पानी थप आउने हो भने पक्कै पनि हाम्रो यो जडीबुटी एरियाको सुकुम्बासी बस्ती र हाम्रो यो जगाते एरिया, त्यसपछि हाम्रो यो राम मन्दिर एरिया, बाराई एरिया र सल्लाहगारी एरिया र उतापट्टि बालकोटपट्टि क्षेत्रलाई डुबानमा अलि जोखिम बढी देखिने अवस्था आएको छ।
म यसो गर्छु, हिँडेर जिल्ला शाखा आउँछु, सिद्धि हस्पिटल छु होइन। अब यहाँबाट सिधै हस्पिटल जिल्ला शाखा आउँछु, तपाईँ त्यहाँ आउनुहुन्न किन गरिरहनु? ल।
र हामीले अहिले पनि बिहानदेखि हामीले उहाँलाई सचेत गराउनकै अनुरोध गरेर सम्भावित यो डुबानको कारणले गर्दा तपाईँहरू सुरक्षित रहनुहोला, सजग रहनुहोला, सचेत रहनुहोला भनेर अनुरोध चाहिँ गरेका छौँ र उहाँले त्यो अनुसारको व्यवस्था गर्नुभएको छ।
यहाँले अनुरोध गर्नुभयो, उहाँले सुन्नुभयो कि भएन, उहाँले पूर्व तयारी गरे कि गरेन होइन? कहीँ कतै त्यस्तो विपद आइपऱ्यो भनेदेखि धनजनको क्षति हुने सम्भावना कतिको छ?
सम्भावना त रहिरहन्छ, किनभने यो प्रकृतिसँग हामीले न जुझ्न सक्छौँ न प्रकृतिको यो बहावलाई छेक्न सक्छौँ। हामीले सुरक्षित रहनु नै सबभन्दा महत्त्वपूर्ण हाम्रो एउटा उपाय रहेको कारणले सुरक्षित रहन अनुरोध गर्ने हो। र ठाउँ ठाउँमा बासिन्दा आफ्नो जुन दाजुभाइ दिदीबहिनीहरूले आफ्नो क्लब सङ्घ संस्था हाम्रो रेडक्रसको उपशाखा मार्फत कहाँनिरबाट बढी पानी छिर्ने सम्भावना रहन्छ, बाढीले कहाँनिरबाट कटान गर्ने सम्भावना हुन्छ, त्यहाँनिर बोराहरू राखेर पानी कटान हुने ठाउँलाई सुरक्षित बाँसबाट त्यसलाई रोकेर त्यो खालको प्रयासहरू भइरहेको पनि छ र हामीले त्यसलाई अनुरोध सहयोग पनि गरिरहेका छौँ भने यो पहिरोको जोखिममा चाहिँ नि हामीले गर्नको लागि जस्तै अब घरहरू क्षति हुने र पहाड जुन यो पहाडी भूभाग छ हाम्रो वरिपरि, त्यहाँबाट पहिरोको जोखिमलाई गर्नको लागि कसरी हुन्छ त्यो पानी बहावलाई अलिकति कटाएर पहिरो नियन्त्रणको लागि पनि साथीहरू रेडक्रसको कर्मीहरू, प्रहरी सेनाहरू र नगरपालिका वडा मार्फत रेडक्रस अभियानमा हामी लागिरहेका छौँ।
लागिरहेको छ। हजुर, अब आजको कुराकानीमा के भन्नुहुन्छ रेडक्रस सोसाइटी भक्तपुरको तर्फबाट?
हामी अहिले के अनुरोध गर्न चाहन्छौँ भने यो पानीको निरन्तर बढ्ने, अझ आइतबार सोमबारसम्म पानी निरन्तर पर्ने भन्ने जुन एउटा प्रक्षेपण भएको छ, यसबाट हामी सजग रहनुपर्छ, सचेत रहनुपर्छ र सम्भावित डुबान क्षेत्रहरू विगतमा जहाँ जहाँ डुबानहरू भएका सम्भावित क्षेत्र छन् त्यहाँको बासिन्दाहरूलाई सुरक्षित रहिदिनु होला र त्यहाँबाट केही समयको लागि सुरक्षित स्थानमा बसोबास गरिदिनु होला र काहीँ कतै त्यस्तो केही सम्भावना र काहीँ त्यस्तो जोखिम बढेर कुनै अप्रिय घटनाहरू घटेको अवस्थामा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा र हाम्रो 22वटै उपशाखा यहाँहरूको सेवाको लागि तयार छ। अनुरोध गर्दछु यहाँहरूले खबर गर्नुहोला र सचेत रहेर सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु।
यो जानकारी सन्देशलाई धन्यवाद।
हस्, धन्यवाद। जय रेडक्रस।
कृष्ण सुवाल मंगलाछे चौरो चार भनबा चारवटा छेउ लर्नर स्कुल अब छे मगला डुबान जुल।
ए अँ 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 ए ए अँ
अरे डुबान जुल चाहिँ प्रमुख न वास्तवमया अले वराजन वास्तवमया अथवा डुबान जुनी चाहिँ न्याब्ले थे जुसा चाहिँ छुए वास्तवमा मङ्गलतीर्थ चाहिँ थे
ए अँ। अब यस्तो यस्तो हरेक वर्ष त्यसै भइरहेछ होइन?
हरेक वर्षकै चाहिँ थे जुयो। अले वरार्थे जो न्यामाय वरार्थे जुसा अठेनु जुयो चौँ मुगला अथवा समस्या चाहिँ छुए मयाको समस्या
समस्या समाधान मजु खास सुया समस्या समाधान जिले
समाधान या वो ग्राभी वाल डान्सरको जुई न त जुए मको गवाङ्गे माल।
अँ पैसा भाजा गवाङ्गे माल।
अले आन वे who सलागडी वो पुले कोठे माल वो बैता त कोठे माल।
अँ अँ
अले वो कोठन सारको अले अछिन जुयो न त जुए
त्यो राम मन्दिर पुल पनि पुरानो भयो होइन? त्यहाँबाट नि पानी बग्न सकेको छैन।
पुरानो भए पनि यहाँबाट पानी चाहिँ यहाँबाट चाहिँ त्यो योभन्दा त्यहाँ तल पुल चाहिँ थो रामदिरे पुले चाहिँ हुँ बारे पुले रोकेको लागि थो लान थे भए जुयो नेवारी भाषा नै ध्यान मलाई त्यो वैकल्प हो सलागडी पुले चाहिँ वो पुल भए त्यहाँ त हुने वो कोठे सारको थो नाली पनि मको तर चाहिँ हरे अनुसार चाहिँ झ्याप्ले डुबान जुयो।
अँ ए अँ
अटको चाहिँ झि परप्रकारले अयस वान्छ अब ना चाहिँ तलबे जुयो चौँ मगला थाना सर रामदेव कम्प्लेक्स चाहिँ दपै डुबान जुयो चौँ छेउ छे थाना छ वो छेन लगाए
अँ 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 ए हरेक वर्ष डुबान भइरहेछ होइन?
जुनी चाहिँ वर्षैपछि यस्तै हुन्छ।
ए अब यसले चाहिँ कतिको असर पारेको छ त?
यसै अप्ठ्यारो परेको र अब यसै अप्ठ्यारो भएको भए तपाईँको वर्षै दिने चाहिँ यसै अप्ठ्यारो भइरहेछ।
अँ
जहिले पनि चाहिँ यो रामदिलमा चाहिँ पानी जहिले पनि पानी
अँ ए पानी जमाएर।
र त्यो त्यतिकै भित्र जान्छ,
ए अहिले पनि त्यहाँ पुजारी बा चाहिँ बाहिर निस्किएको छैन अरे होइन?
भित्र बसिरहेछ। अब कसरी लाने, अब त्यहाँ जाने बाटै छैन नि।
ए भित्र जान सक्ने अवस्था छैन।
जाने भनेको अब तपाईँहरू त्यहाँ गयो भने अब कसरी जाने, हामी चाहिँ जानु सक्दैन। अब त्यो लाइन सबै बन्द गरिसक्यो, त्यहाँको लाइन चाहिँ सबै बन्द गरिरहेछ।
अँ ए बिजुली लाइन बन्द गरिसक्यो।
लाइन चाहिँ बिहानै रातिदेखि बन्द गरेर 3 बजीदेखि चाहिँ बन्द गरिरहेको।
कति बजे आज पानी पसेको भित्र?
अब पानी चाहिँ बिहान चाहिँ हामी आउँदाखेरि यहाँबाट भित्र पस्छ, अनि अहिले चाहिँ त्यहाँबाट बाहिर आइरहेको।
अँ ए भनेपछि भित्र गएको पानी अहिले बाहिर आइरहेछ।
यहाँबाट भित्र यो ढोकाबाट भित्र गएको अनि बाहिर आइरहेछ।
ए भनेपछि अब आज राति धेरै ठुलो पानी परिरहेको रहेछ है?
रातिभन्दा अहिले दिउँसो पानी चाहिँ बढी पर्यो।
ए, तर अहिले त बाहिरबाट भित्रबाट बाहिर पानी आइरहेछ त होइन?
अहिले भित्रबाट बाहिर आएछ, राति चाहिँ नि यहाँबाट भित्र गइरहेछ 3 बजेपछि।
ए ए, त्यहाँ उता माथिबाट भित्र पस्या त होइन बाढी?
भित्रबाट होइन, यही अब त्यो पुल चाहिँ त्यो बाह्रै मन्दिरको पुलबाट चाहिँ त्यहाँ छेकेर चाहिँ यता भित्र बस्यो।
अँ। ए, उता छेकेपछि यता चाहिँ जम्यो होइन? भनेपछि उता खोलिदिनु पर्यो।
उता खोल्नुपर्ने उता अब त्यही अब सलाहारीको पुल खोलेपछि माथि हुन्छ। अनि यता चाहिँ पानी
ए, बिस्तारै भनेपछि उताको खोला पुलहरू चाहिँ को जगहरू चाहिँ माथि माथि उठाएपछि बिस्तारै यता चाहिँ बहाव चाहिँ कम भयो भन्नुभएको?
बाटो होइन भने तपाईँको चाहिँ
बहाव चाहिँ यो खोलाको बहाव
खोलाको बाटो चाहिँ अब पहिलाकोदेखि नक्सा अनुसार चाहिँ नि तपाईँको खोला चाहिँ यो अहिले यो मङ्गलतीर्थमा ठुलो छ, त्यहाँबाट त्यो बाह्रै मन्दिरबाट तल पुल गएपछि चाहिँ तपाईँ चाहिँ त्यो साङ्लो भएर चाहिँ त्यो पानी जमेको।
अँ साङ्ग्रो भयो।
अहिले त तपाईँ जानुहोस् त्यो पुलमा चाहिँ नि त्यहाँ पानी चाहिँ ठ्याक्क पुलमा चाहिँ पानी जमिरहेको छ, त्यो ढलान गरिरहेको ठ्याक्क जमिरहेको छ।
ए ए ए, यता चाहिँ पुलको के जगले पनि जगको हाइट बढ्यो।
पुल हाइट चाहिँ नि उठाउनु, हाइट बढी उठाउनु, हाइट चाहिँ नि कम भयो अनि त्यो उठाउनु
अँ पुगेन।
पुगेन।
ए, पुलको माथिबाट रोकिरहेको छ भन्नुभयो कि तलबाट?
पुल चाहिँ तपाईँको बिम आइबिम छ नि, पुल चाहिँ जमिन यसै पुलबाट यसै पानी छेकिरहेको छ, त्यो
अँ अँ। ए, पुलबाटै नाघ्न सकेन।
नाघिसकेन। अनि त्यताबाट चाहिँ तपाईँ जानु त्यो स्कुल छ, त्यहाँबाट पानी उता बगिरहेको
ए, समस्या त्यो पनि हो होइन?
समस्या त्यही हो।
नयाँ भर्खरै बनेको पुल।
नयाँ भर्खर बनाएको हाम्रो चाहिँ घर चाहिँ त्यो लर्नर स्कुल अगाडि हो होइन, त्यो तुलबे मारेको घर हो हाम्रो।
अँ अँ।
मेरो अहिले चाहिँ अहिलेसम्म चाहिँ मैले
भनेपछि पहिला त धेरै गहिरो थियो त होइन? तुम्मचाहरू चाहिँ अहिले त सबै पुरिसकेको छ।
गहिरो छ भने हाम्रो चाहिँ त्यो रामदेव मार्केटमा चाहिँ हाम्रो जग्गा त्यो बनाएको घर हाम्रो जग्गा हो हाम्रो होइन।
होइन होइन, त्यो मैले भनेको के भने यो खोलाको छ नि, खोलाको चाहिँ बहाव पनि अब स्लो भएको छ।
हजुर,
पहिला चाहिँ बगिथ्यो धारले होइन?
पहिलाभन्दा चाहिँ अब हाम्रो यो खोलै चाहिँ सानो भइरहेछ क्या उता। त्यो पहिला चाहिँ यो जुन चाहिँ होचो भयो अनि होचो अहिले त्यो खोलामा चाहिँ सबै माटो तान्यो, त्यो घरमा माथि राख्यो।
साङ्ग्रो भयो, होचो पनि भयो नि होइन? होचो पनि भयो।
अनि त्यस भएर यो बाटो पनि छैन पहिला, अनि त्यो बाटो नभएर यस्तै राखिरहेको।
ए, अब बाटो पनि दुईतिर बाटो पनि बन्यो होइन?
दुईतिर बाटो भयो, बाटो भएर चाहिँ अब त्यो पानीको जमिन लेभल चाहिँ जुन चाहिँ पानीको लेभलमा चाहिँ त्यो उताबाट गएको छैन, त्यो लेभलमा त्यो मिनहोलबाट पानी आएर त्यसो भएर
ए, उतातिर पनि डुबान भयो।
डुबान भयो। त्यहाँ हेर्नुहोस् न, त्यो तुलबे मार्केटमा सबै डुबान भयो।
ए ए, अब त्यसो भए खोला राम्रो व्यवस्थित गर्नु पर्यो।
खोला व्यवस्थित राम्रो गर्नुको लागि तपाईँको चाहिँ सलाघारीबाट चाहिँ त्यहाँ पानी त्यो तल्लोदेखि निकाल्यो भने समस्या हुन्छ, त्यहाँबाट नगऱ्यो भने केही पनि हुँदैन।
माथि मात्र ठुलो भएर पुगेन, तल पनि ठुलो खोला खोलाउनु पर्यो।
तल सलाघारीबाट चाहिँ त्यो सलाघारी पुलबाट चाहिँ त्यो निकाल्यो मात्रै सही।
ए, अनि यो विषयमा यहाँले वडा अध्यक्ष अरूलाई पनि भन्यो होला होइन?
यसमा तपाईँहरूले चाहिँ हामीले चाहिँ प्रत्येक वर्षमा चाहिँ हामी फेसबुकमा पढिरहेको छ, यो बाटो बनाएको बेलामा त्यहाँ पुल राखेको छ, कुमार चौहान भएको बेलामा चाहिँ त्यहाँ पुल राखेको छ, अहिलेको उपेन्द्र चौहान भएको चाहिँ त्यो पुल निकाल्यो होइन।
अँ अँ अँ
त्यहाँबाट तपाईँ फेसबुक हेरे पनि त्यो जुन चाहिँ त्यो तारा स्कुलबाट यहाँबाट पुल राखेको थियो, अनि त्यहाँबाट निकालिदियो, अनि त्यो राख्नु हुँदैन, त्यहाँबाट चाहिँ नि पुलिसहरू भागेर गयो, अनि त्यहाँबाट चाहिँ त्यो राख्नु हुँदैन भनिरहेको छ।
अँ। के चाहिँ राख्नु हुँदैन?
त्यहाँ हाम्रो चाहिँ नि अब अस्थायी पुल राखिरहेको होइन, अनि त्यहाँ निकालिरहेको छ।
अँ। ए।
कुमार चौहान भएको बेलामा त्यहाँ पुल राखिरह्यो होइन, अहिले उपेन्द्र भएको बेलामा निकालिरह्यो।
अँ। मङ्गल तीर्थतिर?
मङ्गलतिर त्यो तारा स्कुलबाट सिधा ऊ त्यो त्यहाँबाट सिधा।
ए, पहिला त्यो पुल बनाउँदाखेरि अस्थायी राखेको थियो नि होइन?
पहिला चाहिँ थियो, पहिला यो बाटो बनाएको बेला अस्थायी राखेको थियो।
ए।
तपाईँले फेसबुक हेर्दाखेरि चाहिँ त्यहाँबाट मोटरसाइकल यो पुल पनि बन्द, त्यो पुल बनाएको पनि बन्द, अनि त्यहाँबाट अहिले चाहिँ निकालिसक्यो।
अँ अँ अँ। अहिले त झिकिसकेको छ नि होइन?
त्यहाँ आइबिम छ त्यहाँ अहिले पनि छ, त्यहाँ राखिरहेको।
अझै आइपिन छ? ए।
हामी 27,000 तिरेर बनाइरहेको।
अँ।
अहिले त्यो पैसा पनि नगरपालिका पनि दिएन, केही पनि दिएन।
अब त्यो अँ अँ।
हामीले चाहिँ उपभोक्ता समितिबाट चन्दा उठाएर गरेको। अनि त्यहाँबाट चाहिँ
अब चाहिँ अब यो खोलाको बहाव रोकिरहेको छ कि क्या हो त्यसले आइपिमले?
त्यसले रोक्यो, त्यो आइबीले रोकेको थिएन। त्यहाँ पहिला त्यो पुल बनाएको बेला त्यो त्यहाँ पनि अब त्यो भारी पुल बनाएको ठाउँमा त्यहाँ पनि राखेको छ, त्यहाँ पनि अस्ति एउटा मात्रै आइबिम राखिरहेको, त्यहाँ छवटा राखिरहेको छ।
ए ए, बिचमा? अँ अँ।
एउटा ल्याएर हामी 3 फिटको चाहिँ नि अब बनाएर अनि वालिङ गरेर राखेको।
ए ए, अब यहाँले भने जस्तै अब सरकारले निकालेर ध्यान दियो भनेदेखि खोला फराकिलो बनायो भनेदेखि खोलामा थुप्रेको बालुवाहरू माटोहरू झिकिदियो भनेदेखि यस्तो डुबान हुँदैन है?
हामीले चाहिँ के भनेको चाहिँ वडा अध्यक्ष नगरपालिकाले के भनिरहेछ भने हामी चाहिँ अस्थायी पुल अथवा झोलुङ्गे पुल चाहिँ त्यो तारा स्कुलबाट त्यहाँ रामतीर्थ कम्प्लेक्सबाट सिधा त्यो जुन मान्छे आइरहेछ त्यहाँ सिधा पुल छ, बाटो छ होइन, त्यहाँबाट सिधा राख्नु भनेको थियो।
ए त्यसले मात्र त हुँदैन त, त्यसबाट मात्र त डुबान घट्दैन नि त होइन?
अनि त्यहाँबाट के भनेर यहाँबाट भट्किने भने त्यहाँबाट त्यो पुल राखेपछि धेरै नै डुबान भयो र यही रामदिल डुबान भएर निकालिरह्यो भने
ए त्यहाँ पुल राख्दा पनि डुबान बढ्यो।
डुबान भयो भने हामी के अब अस्थायी पुल राखेर अब डुबान भइरहेको छ।
ए अस्ति पुल चाहिँ झिक्नु भयो, अब अझै चाहिँ खोलालाई फराकिलो बनाउन बाँकी छ।
निकालिसक्यो भने निकालिसक्यो। हामीले चाहिँ नि अब 2 वर्ष भइसक्यो त्यहाँ वडामा चाहिँ राखिरहेको छ, अहिलेसम्म चाहिँ केही निकालेको छैन नगरपालिकामा।
ए त्यहाँदेखि अब चाहिँ यो खोलाको बाटो पन्साउनु पर्यो, फराकिलो बनाउनु पर्यो, दुईतिर ग्राभेल वाल बनाउनु पर्यो होइन? त्यति भयो भने सहिलो होला।
दुईतिर अब तपाईँको चाहिँ नि अब भनौँ न त्यो मङ्गलतीर्थबाट रामतीर्थसम्म चाहिँ यहाँसम्म चाहिँ हाम्रो पुरातत्व विभागको छ होइन, त्यस अनुसारले बनाउनु नसक्ने होइन, पुरातत्व विभागले चाहिँ रोकिरहेको हुनाले चाहिँ नि त्यो अब बनाउनु नसकेको, नत्र त्यो पुरातत्व विभागले बनाउनु सक्यो भने त्यो कम्प्लिट भइसक्यो।
बनाउन मिलेन। ए ए
अब त्यहाँ रोकिरहेको छ। मङ्गलतीर्थ भनेको चाहिँ नि अब मङ्गलादेवी भनेको 12 वर्षसम्म तपस्या गरेर मङ्गल चौथी भनेर मङ्गल त्यो सोभिनामा जान्छु भनेर तपस्या गरेर मङ्गलादेवी चाहिँ 12 वर्षसम्म तपस्या गरिरहेको।
ए त्यसो ऐतिहासिक क्षेत्र भएर त्यहाँ वाल बनाउन मिलेन।
अनि त्यहाँबाट चाहिँ मिलेन। अब त्यो कि त्यो मङ्गलतीर्थ ऊ जुन चाहिँ अहिले धुवान भइरहेको त्यो पौवा छ नि, त्यो पाती छ नि, त्यही पातीमा चाहिँ नि त्यही पातीमा चाहिँ मङ्गलादेवी छ। त्यही भएर अनि त्यो ग्रामीण वाल चाहिँ बनाउनु नसकेको,
ए त्यो बनेको भए त्यहाँ डुबान हुन्थेन होइन?
डुबान हुँदैन। अनि त्यो चाहिँ दुईतिर भयो बनाउनु भए हामी सजिलो।
ए ए ल, यो जानकारीको लागि धन्यवाद।
हस् त, म केशव सासवाल, भक्तपुर वडा नम्बर 4 लर्नर स्कुलमा बस्छु, केशव सासवाल।
ल।